नमस्कार, इमेज च्यानलको साप्ताहिक आर्थिक कार्यक्रम अर्थ र व्यापारमा स्वागत छ। सदाझैँ साताभरका प्रमुख आर्थिक गतिविधि, विशेष रिपोर्ट लगायतका सामग्री लिएर उपस्थित भइसकेका छौँ। कार्यक्रम सुरु गरौँ यी सामग्रीबाट।
सरकारले हालै सार्वजनिक गरेको बजेट मार्फत किसानले उत्पादन गरेका वस्तुलाई प्रोत्साहन गर्ने उद्देश्यले कृषिजन्य वस्तुको आयातमा 13% भ्याट लाग्ने बताएको हो। तरकारीतर्फ सरकारले हरियो बाहेकमा भ्याट लगाएको छ भने फलफूलतर्फ स्याउ, एभोकाडो, किवी, स्ट्रबेरी, ब्ल्याकबेरी, चेरी र हलुवा बेदमा भ्याट लगाएको छ। तर यता सरकारको यो निर्णयको विरोध भइरहेको छ। किसानलाई मल, बिउ, पानी समयमै प्राप्त नहुनु र आलु, प्याज तथा लसुन वर्षको 4 महिना मात्र आत्मनिर्भर रहेको अवस्थामा मूल्य अभिवृद्धि कर बढाउनु जायज नभएको व्यवसायीको विश्लेषण छ। हचुवाको भरमा भ्याट लगाउने निर्णयले आम उपभोक्ता मारमा परेका त छन् नै, सँगै भ्याटको कुराले महँगी बढेसँगै आलु भण्डारण गर्ने चिस्यान केन्द्र नहुँदा कुहिएर जान थालेको भन्दै व्यवसायी दुखी बनेका छन्।
सरकारले एक खेप किनेर हेर्नु पर्यो, आलु प्याजमा भ्याट लाउनु हुन्छ कि हुँदैन, कसरी कुहिन्छ, सरकारले खरिद गर्नु पर्यो, त्यसपछि हामीलाई वितरण गर्नु पर्यो क्या सरकारले। अनि हामी सरकारसँग किन्न तयार छौँ। यो हामी व्यवसायीहरू चाहिँ हामी मरिसकेका छौँ। अब भन्नुहोस् न कसरी गर्ने? मूल्य निर्धारण चाहिँ हामीले गर्नुपर्छ। यो सरकारले के हेरेर बस्छ के? आलुको मूल्य निर्धारण सरकारले गर्दैन, प्याजको मूल्य निर्धारण सरकारले गर्दैन, हामी व्यवसायले गर्नुपर्छ। अझ हामीलाई लादेर आलु प्याज कुहिएर जाने चिजलाई चाहिँ हामी भ्याट तिर्न सक्दैनौँ।
आँखा अगाडि यसरी कुहिएको माल आउँछ, यसले भेटमा कसरी गर्ने? भेटमा एक्चुअल हिसाब हेराउनुपर्छ। ढुङ्गा होइन, फलाम होइन, स्टिल होइन, यसमा ल्याएको परिणाम पुरै बिक्री हेराउनुपर्छ। त्यो तपाईँ नाशवान प्रवृत्तिको सामान हो, यो आएको परिणाम पुग्दैन। 30 टनको इन्डियाबाट गाडी आएको हुन्छ, यहाँ बेच्दा बेच्दा 27 टनको मात्र बिक्री रेकर्ड हुन्छ।
हाल भारतबाट 99% आलु र 60 देखि 70% बंगलादेश र भुटानबाट समेत आलु तथा प्याज लसुन आउने गरेको छ। सरकारले भ्याट बढाएसँगै हाल बजारमा लसुन र प्याज समेत नआएको व्यवसायी बताउँछन्। उनीहरूले नेपालमै पहिला उत्पादन बढाउन नेपाली बजारसँग प्रतिस्पर्धात्मक वातावरण बनाउन आग्रह गरेका छन्।
किसानलाई प्रोत्साहन दिनको लागि किसानलाई चाहिँ समर्थन मूल्य तोक्न सक्नु पर्यो। अझ सम्भव भयो भनेदेखि कमसेकम 3 महिना राज्य आफैले एकचोटि चाहिँ यो व्यापार चाहिँ स्थलगत यसको उत्पादन क्षेत्रदेखि चाहिँ यसको चाहिँ हाम्रो चाहिँ नेपालको चाहिँ मार्केटसम्म आउँदाखेरि यसका चाहिँ प्राविधिक पक्षहरू के के छन् त्यो पनि हेर्दाखेरि र त्यसरी राज्यले नै एकचोटि चाहिँ गर्दाखेरि पनि राम्रो हुन्छ जस्तो लाग्छ। अब राज्यले नीति थुपारिदिने अनि भोलि त्यसको चाहिँ तलमाथि भयो, कमी कमजोरी भयो भनेदेखि यो व्यवसायहरूलाई हर्जना गर्ने, व्यवसायलाई लगाएर थुन्ने, यो डर त्रास उत्पन्न गर्नु पनि त्यति राम्रो हो जस्तो मलाई लाग्दैन।
नेपाली उत्पादनको मूल्य व्यवस्थापन र व्यापारिक केन्द्र नहुँदा एक किसानले कति दुःख पाउँछन् भन्ने उदाहरण 4 दिनदेखि सल्यानबाट दाङ अनि पोखरा हुँदै काठमाडौँ आइपुगेका यी किसानको मर्का थामी नसक्नुको छ।
अहिले गाउँ बस्तीमा जानुभयो भने योभन्दा 10 वर्ष पहिला उत्पादन हुने ती खेतहरू, ती बारीहरू अहिले तपाईँ चाहिँ रुखहरू उम्रिएको छ, झारीहरू उम्रिएको छ, सबै युवाहरू विदेश जाने बाध्य छन्। र हामी यहाँ तपाईँको चाहिँ नेपालमा बसेर जुन उत्पादन गरिरहेको किसानहरू छौँ, हामी पनि तपाईँ चाहिँ यो विषयले हामीलाई पनि तपाईँ चाहिँ विदेश पलायन गर्ने एउटा योजना रच्दैछ। त्यो बाध्यतावश हामी विदेश जानुपर्छ। हामी विदेश त्यो चाहिँ हामी विदेश एउटा माध्यम बनाइरहेछ।
समग्र उत्पादन गर्ने किसान र उपभोक्तालाई मार पर्ने, दैनिक जीविकामा असर परेको अर्को किसानको दुखेसो छ।
जनताको विषयमा, व्यवसायको विषयमा, उपभोक्ताको विषयमा, सबैको विषयमा सोच्नु पर्यो यो अवस्थामा। तर सरकारले झन् उनीहरूको ढाड सेक्ने, आफूले चाहिँ आफैले प्रयोग गर्ने सामानको चाहिँ अनावश्यक भ्याट लगाएर चाहिँ मूल्य वृद्धि गर्ने, जो यो चाहिँ 2-3 दिनै नटिक्ने मालमा भ्याट जो लगाएको छ, यसले नेपालमा यो कच्चा पदार्थको जो बिक्री वितरण भएको छ, उपभोक्तासम्म घर दैलोमा पुग्छ, यसले नराम्रो असर गर्छ। यो सरकारको यो नीति मलाई लाग्छ जहाँसम्म धेरै टिक्दैन र टिक्न दिन पनि तपाईँ हामी कसैले हुँदैन भन्नेमा चाहिँ हामी जोडका साथ लाग्न पर्दछ।
हाल सयकडा 14%ले भ्याट तिर्दै आएका व्यापारीले अब 13% थप भ्याट तिर्नुपर्दा बजारमा दैनिक आलुको भाव अकासिएको छ भने प्याज र लसुन बजारमा पाइन छाडेको छ।
बैंक तथा वित्तीय संस्थाका छाता संस्थाले मर्जर तथा एक्विजिसन कार्यान्वयनबाट प्राप्त लाभ र एफपीओ प्रिमियमबाट दिएको लाभांशलाई आय मानेर कर तिर्नुपर्ने व्यवस्था खारेज गर्न माग गरेको छ। सरकारले आगामी आर्थिक वर्षको बजेट मार्फत ल्याएको आर्थिक विधेयकमा मर्जर तथा एक्विजिसनबाट प्राप्त लाभ र एफपीओ प्रिमियमबाट दिएको लाभांशलाई आय मानेर कर तिर्नुपर्ने गरी ल्याएको आर्थिक विधेयकको व्यवस्था खारेज गर्न माग गरेका हुन्। उनीहरूले आर्थिक विधेयक 2080मा एफपीओको प्रिमियम र बार्गेन पर्चेज गेनबाट वितरण भएको लाभांशका साथै प्राकृतिक व्यक्तिले सेयर र घर जग्गाको व्यवसाय कारोबार गर्दा भएको लाभको आय विवरण पेश गरी कर तिर्नुपर्ने व्यवस्था आधारभूत लेखा सिद्धान्त तथा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय मान्यता विपरीत भएकोले उक्त व्यवस्था खारेज गर्न माग गरेका हुन्। बैंक तथा वित्तीय संस्था परिसंघका अध्यक्ष पवन गोल्यानले आर्थिक विधेयकको यो व्यवस्थाले पुँजी पलायन गराउने दावी गर्नुभयो। उहाँले आर्थिक विधेयकमा व्यवस्था गरिएका कर सम्बन्धी यस्ता व्यवस्थाले मुलुकको संकटपूर्ण अर्थतन्त्रलाई थप धराशायी बनाउने दावी गर्नुभयो। उहाँले बैंक तथा वित्तीय संस्थादेखि पब्लिक लिमिटेड कम्पनीहरूको 10 वर्ष पुरानो कर असुल्ने भनेर आर्थिक विधेयकको मुद्दा नम्बर 26, 27 र 29मा गरेको व्यवस्था खारेज नगरे मुलुकको अर्थतन्त्र चलायमान बन्न नसक्ने बताउनुभयो। अध्यक्ष गोल्यानले यो व्यवस्थाले व्यवसायलाई निराश बनाउनका साथै वैदेशिक लगानीलाई रोक्ने र पुँजी पलायन हुने देखिएको बताउनुभयो।
यसो भए त अब आज यो लगायो, भोलि चाहिँ गएर फेरि अर्को कुनै मन लाग्यो भने कुनै पनि ट्याक्स उठाउन सक्छ। 10 वर्ष पुरानोदेखि अहिले 20% होइन, अब हामी 30%, पहिलादेखि नै 30% दिनु पर्यो भन्ने पनि त हुन्छ नि। यस्तो चाहिँ काम गर्दाखेरि, यो बेलामा चाहिँ गर्दाखेरि एकदमै यसले चाहिँ ठुलो दुर्घटना हुन्छ र चाहिँ पुरै यो चाहिँ अर्थतन्त्र नै धराशायी हुन्छ। झन् हामी खस्किँदै जान्छौँ र हाम्रो ब्यालेन्स अफ पेमेन्ट अझै उत्पादन एकदमै थोरै छ, भएको उत्पादन र प्रोडक्टिभ सेक्टर जति पनि छन् तिनीहरू सबै धराशायी हुन्छन्।
उहाँले बजेटले कृषि क्षेत्र र जलविद्युतको क्षेत्रमा समेत थप समस्या बनाएको बताउनुभयो। बजेटले आयात प्रतिस्थापन र निर्यात उद्योगको लागि पनि आयकर बढाएकोमा उहाँको गुनासो छ। आलु प्याजमा समेत कर लगाउनु अर्को घातक कदम भएको उहाँको भनाइ छ। यसले कृषि क्षेत्रमा पनि निजी क्षेत्रले लगानी गर्न हुँदैन भन्ने सन्देश गएको भन्दै उहाँले निजी क्षेत्रलाई निराश बनाएर देश बन्न नसक्ने समेत उल्लेख गर्नुभयो। निर्यात व्यवसायी महासंघले नेपालले कटन र उनीको धागोमा लगाएको कर हटाउन सरकारसँग माग गरेको छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतलाई भेटेर ध्यानाकर्षण गराउँदै महासंघले निर्यातजन्य वस्तुको कच्चा पदार्थमा लगाएको कर खारेज गर्न माग गरेको हो। व्यवसायीहरूले अर्थमन्त्रीलाई घरेलु तथा साना उद्योगमा दर्ता हुने भएकाले भ्याटमा दर्ता हुन नपर्ने व्यवस्था कायम रहनुपर्ने माग राखेका छन्। महासंघ अध्यक्ष शंकर प्रसाद पाण्डेले कच्चा पदार्थको पहिले रहेको मूल्यमा 15% कर थपेर आयातलाई प्रोत्साहन गरेको टिप्पणी गर्नुभयो। सरकारले विगतमा निर्यातजन्य उद्योगमा 50% आयकरमा छुट दिए पश्चात 12% कर तिर्नुपर्नेमा आगामी आर्थिक वर्षदेखि 20% पुगेको जानकारी दिँदै अध्यक्ष पाण्डेले विद्यमान करको व्यवस्थालाई कायम राख्न अर्थमन्त्रीसँग माग गरेको जानकारी दिनुभयो।
अनि र मेटेरियलमा चाहिँ भ्याट लगाएको चाहिन्छ, जस्तै उनीजन्य कटनको यी धागोमा यिनीहरूमा चाहिँ जुन भ्याटको क्याटेगोरीमा राखेको चाहिन्छ त्यसलाई राखिनुहुन्न, जुन पहिला चाहिँ त्यो क्याटेगोरीमा थिएन, किनभने यिनीहरू एक्सपोर्टसँग सम्बन्धित र घरेलु उद्योगसँग सम्बन्धित भएको हुनाले यिनीहरू भ्याटकोमा दर्ता हुनुपर्ने जरुरी चाहिँ थिएन। र यो लगायत यससँग प्रोसेसिङका चाहिँ जस्तै रङ गर्ने लगायत थुप्रै कुराहरू यसमा भ्याटमा परेको हुनाले यो कुराहरूलाई भ्याटबाट हटाइनुपर्छ भन्ने एउटा महत्त्व एउटा कुरा राखेका चाहिन्छौँ।
अध्यक्ष पाण्डेले निर्यातजन्य व्यवसायलाई सरकारले दिँदै आएको नगद अनुदान पर्याप्त नभएको गुनासो पनि गर्नुभयो। नेपाल कृषि उपज आलु प्याज आयात निर्यात तथा थोक विक्रेता संघले आर्थिक ऐन 2080 अन्तर्गत आलु तथा प्याजमा भ्याट आकर्षित गर्नु अव्यवहारिक भएको बताएको छ। संघले काठमाडौँमा पत्रकार सम्मेलन गरी दिनहुँ भान्सामा प्रयोग गरिने तरकारी कारोबारमा भ्याट लगाउन उपयुक्त नभएको बताएको हो। संघका महासचिव प्रकाश गजुरेलले सरकारले प्रस्तुत गरेको आगामी आर्थिक वर्ष 2080-81 को बजेट वक्तव्यको एक बुँदा र सँगै प्रस्तुत भएको आर्थिक ऐन 2080ले व्यवसाय तथा उपभोक्तालाई समेत प्रतिकूल असर पर्ने दावी गर्नुभयो। उहाँले देशमा महँगी बढेको बेलामा आलु प्याज जस्ता अत्यावश्यक कृषिजन्य सामग्रीमा भ्याट लगाउनु भनेको सामान्य व्यक्तिलाई जीवन निर्वाह गर्न अझै कठिन बनाउनु भएको जिकिर गर्नुभयो। हाल आलु प्याजमा 9% कृषि सेवा शुल्क र अग्रिम आयकर 5% गरी 14% कर तिर्दै आएको उहाँको भनाइ छ।
देशमा विभिन्न कारणले महँगी बढिरहेको समयमा आलु प्याज जस्ता अत्यावश्यकीय कृषिजन्य वस्तुमा भ्याट लगाउनु भनेको सामान्य व्यक्तिलाई जीवन निर्वाह गर्न अझै कठिन बनाउनु हो। अत दिनहुँ भान्सामा प्रयोग गरिने अत्यावश्यक वस्तुहरू आलु प्याजको कारोबारमा भ्याट लगाउनु उपयुक्त देखिँदैन। 13% भ्याट लगाउँदा आलु प्याज एक तिहाईले महँगिने अनुमान गरिएको छ। यसै कारण हामी व्यवसायी हतोत्साहित भएका छौँ भने उपभोक्ताहरू चिन्तित हुनुहुन्छ।
संघले आलु तथा प्याजमा भ्याट लगाएर उपभोक्ता हित विरोधी काम नगर्न सरकारलाई सम्झाएको छ।
पर्यटन र हवाई सेवामा लगाएको कर खारेज गर्न व्यवसायीहरूले माग गरेका छन्। काठमाडौँमा संयुक्त रूपमा पत्रकार सम्मेलन गर्दै Trekking Agencies Association of Nepal TAN, Hotel Association of Nepal हान, वायुसेवा सञ्चालक सङ्घले आगामी आर्थिक वर्ष 2080-81 का लागि व्यवस्था गरेका करका दर खारेज गर्नुपर्ने माग गरेका हुन्। व्यवसायीले पर्यटन तथा हवाई क्षेत्रमा सरकारले व्यवस्था गरेका करका दरप्रति असन्तुष्टि जनाउँदै नयाँ प्रस्ताव राखेका हुन्। व्यवसायीहरूले पर्यटन क्षेत्रसँग सम्बन्धित सबै सङ्घ सङ्गठन सम्मिलित विज्ञ समूह समिति बनाएर गहन अध्ययन गर्नुपर्ने र घोषित कर एक वर्षपछि मात्र लागू हुने गरी व्यवस्था गर्न प्रस्ताव गरेका छन्।
महँगो छ, नेपालमा आउन महँगो भइरहेछ। हिजो हामी सस्तो डेस्टिनेसनको कुरा गर्थ्यौँ, तर आज नेपाल महँगो भइरहेछ। यस्तो बेलामा सरकारले हाम्रा कुरा पहिला सुनेर अनि त्यो प्रोजेक्ट बनाउँदा कस्तो कस्तो ठाउँमा इन्फ्रास्ट्रक्चर विकास गर्ने हो, कुन कुन ठाउँमा गर्ने, अनि त्यसपछि कुन कुन क्षेत्रमा कति भ्याट घटाउने अथवा लाउने भन्ने कुराको छलफल नगरी एक्कासी कुनै विज्ञ पनि छैन, न अर्थ मन्त्रालयमा त्यो टुरिज्म हेर्ने विज्ञको रूपमा लामो समयदेखि गत साल के थियो अहिले के थियो भनेर नहेरिने स्थिति छ, न पर्यटन मन्त्रालयले नै पठाएको कुरामा पर्यटन मन्त्रालयमा त्यस्ता कर्मचारीहरू लङ टाइमसम्म हेरेर बस्ने स्थिति छ। हाम्रो सिस्टमै अस्थिर छ, कर्मचारी संयन्त्र नै अस्थिर छ।
ट्रेकिङ एजेन्सिज एसोसिएसन अफ नेपालका अध्यक्ष नीलहरि बास्तोलाले सरकारले देशलाई लगिरहेको गतिले व्यवसाय सञ्चालन गर्न नसकिने बताउनुभयो। उहाँले पर्यटन व्यवसायले चाबी सरकारलाई बुझाएर बस्नुपर्ने स्थिति सिर्जना भएको दावी गर्नुभयो।
सरकारले जुन देशलाई जुन गतिमा लान खोजिरहेको छ त्यो तपाईँको देखिँदैन। यसको आशय के बुझिन्छ भन्नुहुन्छ भने तपाईँ हामीलाई व्यवसाय गर्नबाट वञ्चित गराउने र तपाईँ हामीलाई चाहिँ पलायन गराउने, व्यवसाय बन्द गराउने बाटोमा सरकार हिँडेको भन्ने हामीलाई आभास भएको छ।
सरकारले नेपालमा हवाई टिकटमा भ्याट लगाउँदा विदेशी एजेन्सीबाट टिकट बुकिङ बढ्न सक्ने चेतावनी समेत व्यवसायीले दिएका छन्। यसले विदेशी पर्यटकको टुर प्याकेज महँगो हुने भन्दै व्यवसायीले नेपाल भ्रमणबाट निरुत्साहित हुने बताएका छन्। हिमाल आरोहण, पदयात्रा, जलयात्रा, टुर तथा सफारी प्याकेज कम्तीमा एक वर्ष अगाडिबाटै बुकिङ गरी सो अनुसारको मूल्य राखिने गरेको भन्दै थप भएका कर र शुल्कले व्यवसाय मारमा पर्ने उनीहरूको भनाइ छ। रूपन्देही उद्योग सङ्घले सङ्घीय सरकारले ल्याएको आर्थिक वर्ष 2080-81 को बजेट राजस्व र करमुखी मात्रै भएकाले उद्योग क्षेत्रलाई अस्थिर बनाएको आरोप लगाएको छ। रूपन्देहीमा बजेटको समीक्षा गर्दै सङ्घले बजेटले स्वदेशी उद्योगको प्रवर्धनमा व्यवस्था गरेको जनाएको छ। अध्यक्ष माधव प्रसाद पौडेलले उद्योग क्षेत्रका समस्या समाधानका लागि बजेटमा उत्साहजनक विषयहरू नआएको बताउनुभयो। सरकार परिवर्तन पछि नीतिमा गरिने परिवर्तन र साना तथा मझौला उद्योगको प्रवर्धनमा व्यवस्था गरिएको उहाँको भनाइ थियो। नेपाल चार्टर्ड एकाउन्टेन्ट सङ्घ रूपन्देहीका सचिव सगुण खनालले निश्चित व्यापारिक र औद्योगिक घरानाको स्वार्थ अनुकूलको बजेट आउने गरेकाले यसबाट राज्यको अर्बौं राजस्व गुमिरहेको टिप्पणी गर्नुभयो। सरकारले फलामे छड उत्पादन गर्ने उद्योगहरूमध्ये स्पन्ज र बिलेट आयातमा फरक भन्सार दर र अन्तशुल्कमा विभेद गर्दा बिलेटबाट छड उत्पादन गर्ने 9वटा उद्योग सङ्कटमा परेको अध्यक्ष पौडेलको भनाइ थियो। सरकारको विभेदकारी नीतिले अर्बौंको लगानी धरापमा परेको र हजारौंको रोजगारी गुम्ने अवस्था आएको व्यवसायीको भनाइ छ। नेपाल उद्योग परिसंघ लुम्बिनीका अध्यक्ष एजाज आलमले सरकारले उद्योग व्यवसायीहरूसँग कर र राजस्व कसरी बढी उठाउने भन्ने कुरामा मात्र ध्यान दिएको आरोप लगाउनुभयो। यता अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले कृषि उत्पादक किसानलाई उत्पादनका आधारमा अनुदान दिने सरकारको तयारी रहेको बताउनु भएको छ। अर्थ मन्त्रालयमा भएको कार्यक्रममा उहाँले सरकारले विगतमा कृषि क्षेत्रमा दिने अनुदान वास्तविक किसानले अनुदान नपाएको भन्दै उत्पादन हेरेर अनुदान दिने व्यवस्था बजेटले गरेको बताउनुभयो। अर्थमन्त्री महतले सरकारले तरकारीमा कर स्थानीय उत्पादन वृद्धि र संरक्षण गर्नकै लागि लगाएको दावी समेत गर्नुभयो। उहाँले सरकारले आयातित आलु प्याज रोक्ने र स्थानीय उत्पादनको प्रोत्साहन र संरक्षण गर्ने मुख्य उद्देश्य रहेको भन्दै बजेट आएपछि स्वार्थ समूहले गलत प्रचार गरिरहेको दावी गर्नुभयो। उहाँले आलु प्याजमा लगाएको करले उपभोक्ता मूल्यमा वृद्धि नहुने, उल्टो मूल्य घट्ने दावी समेत गर्नुभयो। उहाँले करको व्यवस्थाले मूलत आयातित वस्तु मात्रै महँगो हुने भन्दै स्थानीय उत्पादनलाई महँगो नबनाउने दावी गर्नुभयो।
स्थानीय उत्पादनलाई यसले चाहिँ महँगो गर्दैन। अब सुपर मार्केटमा कसैले गर्छन् त्यो तहको त्यहाँ त्यही खाले चाहिँ उपभोक्ताहरू चाहिँ पुग्छन् होइन। त्यसो हुनाले यहाँहरूकै संरक्षणको लागि यो अब एकातिर हामी के भनिरहेछौँ भने अब हाम्रो दैनिक खाद्य वस्तु पनि विदेशबाट ल्याउनु पर्ने, यति अरबको आयात गर्ने भनेर पनि बहस भइ नै राखेको छ। भनेपछि त्यो आयातको सट्टा यहीँ उत्पादन बढाउँ, त्यसले रोजगारी पनि सृजना हुन्छ, यहाँको उत्पादनकर्ताहरू पनि प्रोत्साहित हुन्छन् र हामी आत्मनिर्भरतातर्फ चाहिँ उन्मुख हुन्छौँ भनेर नै यो प्रस्ताव गरिया हो।
उहाँले सरकारले नयाँ प्रविधि प्रयोग गर्ने कृषकलाई प्राथमिकतामा राखेर उत्पादन अनुदान दिने बताउनुभयो। उहाँले नेपाली किसानहरूलाई ढुक्क भएर उत्पादन बढाउन आग्रह पनि गर्नुभयो।
कार्यक्रम अर्थ र व्यापारमा अब पालो भएको छ व्यावसायिक विश्रामको। विश्रामपछि स्वागत छ कार्यक्रम अर्थ र व्यापारमा। अब साताभरका प्रमुख आर्थिक गतिविधि। सरकारले बढ्दो व्यापार घाटा न्यूनीकरण गर्न 5 वर्षीय नयाँ राष्ट्रिय कार्य योजना ल्याएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले व्यापार घाटा न्यूनीकरण सम्बन्धी राष्ट्रिय कार्य योजना कार्यान्वयनमा ल्याएको हो। आयात बढ्दै गए पनि सोही अनुपातमा निर्यात नहुँदा नेपालको वैदेशिक व्यापार घाटा बढ्दै गएपछि त्यसलाई कम गर्न कार्ययोजना ल्याइएको हो। यसअघि 2075 सालमा ल्याएको व्यापार घाटा न्यूनीकरण सम्बन्धी कार्ययोजना कार्यान्वयन नभई मन्त्रालयले पुनः नयाँ कार्ययोजना ल्याएको हो। मन्त्रालयका सहसचिव गोविन्द कार्कीले स्वदेशी वस्तुको उत्पादन बढाएर निर्यात प्रवर्धन गरी व्यापार घाटा कम गर्न सकिने प्रशस्त आधारहरू कार्ययोजनामा समावेश गरिएको दावी गर्नुभयो। तुलनात्मक लाभ र प्रतिस्पर्धात्मक क्षमताका वस्तु तथा सेवाको उत्पादन तथा उत्पादकत्व वृद्धि गर्ने, वस्तु तथा बजारको विविधीकरण गरी नेपाली वस्तुको निर्यात प्रवर्धन गर्ने उद्देश्यसहित कार्ययोजना ल्याएको मन्त्रालयले जनाएको छ। नेपालको वस्तु तथा सेवाको निर्यात कुल गार्हस्थ उत्पादनको अनुपातमा आधार वर्ष 2078-79 को 6.3%बाट आगामी 5 वर्षमा 20% पुर्याउने कार्ययोजनाको लक्ष्य रहेको छ। उखु किसानका समस्या समाधान गर्न कृष्णकुमार श्रेष्ठको संयोजकत्वमा चिनी उद्योग तथा उखु किसानका समस्या समाधान र सुझाव उपसमिति गठन भएको छ। प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठकले 5 सदस्यीय उपसमिति गठन गरेको हो। समिति सचिव रामकुमार पौडेलले उखु किसान र उद्योग बीचका समस्या अध्ययन गरी समाधान गर्नका लागि समिति सदस्य कृष्णकुमार श्रेष्ठ संयोजक रहने गरी 5 सदस्यीय उपसमिति गठन भएको बताउनुभयो। समितिलाई अध्ययन प्रतिवेदनका लागि 1 महिनाको समय दिइएको जनाइएको छ।
यो विषयमा अध्ययन गर्नको लागि एउटा उपसमिति गठन गर्ने भन्ने निष्कर्ष भएर मान्य कृष्ण कुमार श्रेष्ठ संयोजक रहेको 5 सदस्यीय अध्ययन उपसमिति गठन भएको छ। यसलाई 1 महिनाको समय दिएको छ र यसले उखु किसान र उद्योगीहरू बीच बसेर छलफल गरेर निष्कर्ष सहितको प्रतिवेदन समितिको बैठकमा पेश गर्ने कार्यादेश दिएको छ।
बैठकमा समिति सदस्य कृष्णकुमार श्रेष्ठले उखु किसानहरूलाई धेरै समस्या रहेको बताउनुभयो। उहाँले उखु किसानका समस्या समाधानका लागि समितिले तत्काल कदम चाल्नुपर्ने आवश्यकता रहेको बताउनुभयो। यस्तै सांसद वीरेन्द्र बहादुर शाहीले नेपाल ओइल निगमको वास्तविक अवस्थाबारे पनि समितिले अध्ययन गर्न आवश्यक रहेको बताउनुभयो। नेपाल र संयुक्त अरब इमिरेट्स युएई बीच शून्य लागतमा श्रमिक जान पाउने गरी भएको श्रम सम्झौता नवीकरण भएको छ। नेपाल र युएईका उच्च श्रम अधिकारीहरू बीच बुधबार काठमाडौँमा भएको उच्चस्तरीय संयुक्त समितिको बैठकले श्रम सम्झौता नवीकरण गरेको हो। नेपाल र युएई बीच 4 वर्ष अघि भएको श्रम सम्झौताको म्याद बुधबारै सकिँदै थियो। संयुक्त बैठकको नेपालका तर्फबाट नेतृत्व गरेका श्रम मन्त्रालयको रोजगार व्यवस्थापन महाशाखा प्रमुख राजीव पोखरेलका अनुसार नैतिक भर्ना प्रक्रियालाई नै प्रोत्साहन गर्ने गरी श्रम सम्झौता नवीकरण गरिएको हो। युएईसँगको श्रम सम्झौताले रोजगारदाता पे मोडललाई स्वीकार गरेको छ। रोजगारदाताको कमी कमजोरीका कारण कामदार बेरोजगार हुनुपर्ने अवस्था आएमा कामदारले वैकल्पिक रोजगारीको खोजी गर्न सक्ने व्यवस्था छ। बैठकमा युएई पक्षले श्रमिक रोजगारविहीन भएमा 3 महिनासम्मको बेरोजगार भत्ता पाउने गरी श्रमिकको अनिवार्य 24 घण्टाको बीमा नीति लागू गरिएको जानकारी दिएको छ। श्रम सम्झौताले सबै विदेशी श्रमिकलाई समान व्यवहार गर्ने, महिला श्रमिकको लागि श्रमिक कल्याण र सुरक्षाका विशेष उपायहरू सुनिश्चित गर्ने, राहदानी लगायत व्यक्तिगत परिचय सम्बन्धी कागजात श्रमिककै साथमा रहन पाउनेछन्। यसैगरी श्रमिक र रोजगारदाताबीच विवाद उत्पन्न भई अदालतमा मुद्दा परी विचाराधीन रहेको अवस्थामा कामदारलाई कुनै लागत वा शुल्क नलाग्ने गरी कानुनी उपचारको प्रत्याभूति मिलाइएको लगायत विषयलाई सम्बोधन गरिएको जनाइएको छ। नेपाल इन्टरमोडल यातायात विकास समितिका कार्यकारी निर्देशक आशिष गजुरेलले सरकारले हचुवाको भरमा समिति खारेज गर्ने निर्णय गर्दा काम गर्न अप्ठ्यारो भएको बताउनु भएको छ। कार्यकारी निर्देशक गजुरेलले सरकारले मन्त्रालय र समितिसँग कुनै पनि छलफल नगरी खारेजको सूचीमा राख्दा अहिले काम गर्न अप्ठ्यारो भएको बताउनु भएको हो। कार्यकारी निर्देशक गजुरेलले अन्य धेरै संस्था घाटामा सञ्चालनमा आए पनि इन्टरमोडल यातायात विकास समिति आफ्नै आम्दानीले सञ्चालनमा रहेको संस्था खारेज सूचीमा पर्नु आश्चर्यजनक भएको पनि बताउनुभयो। उहाँले सरकारले बजेटमा खारेजको सूचीमा राखेर मौखिक रूपमा सञ्चालन गर्नु भने पनि कागजी रूपमा काम गर्न समस्या भएको बताउनुभयो। उहाँले औचित्य पुष्टि गर्ने समिति खारेज सूचीमा राख्नु हचुवाको भरमा गरेको निर्णय भएको बताउनुभयो। उहाँले समितिले आम्दानी हरेक वर्ष बढाउँदै आएको र चालु आर्थिक वर्षमा 120 करोड राजस्व उठाउने लक्ष्य राखेको उल्लेख गर्नुभयो। उहाँले समिति आफैमा आत्मनिर्भर भएर समिति सञ्चालन खर्चका लागि समितिले नेपाल सरकारको बजेट समेत नलिएको दावी गर्नुभयो। उहाँले नेपाल सरकारलाई समितिको खर्च र प्रशासनिक पूर्वाधार निर्माण बनाएर बचेको रकम अझ सरकारलाई दिने गर्दा समेत खारेजीमा परेको बताउनुभयो।
यति राम्रो चलिरहेको छ चाहिँ अहिले हामीलाई कुनै छलफल पनि भएन, यो विषयमा हामीलाई जानकारी पनि भएन र यसरी चाहिँ बजेट भाषणमा आउँदाखेरि हामीलाई पनि एउटा चाहिँ ठुलो आश्चर्य लागेको छ र यसले चाहिँ एकदमै धेरै चाहिँ राम्रो काम गर्दा गर्दै पनि चाहिँ यसरी खारेजीमा पर्दाखेरि हामी चाहिँ कुन एउटा मोरलले चाहिँ काम गरिरहेको छौँ भन्ने कुरा चाहिँ सोचनीय विषय चाहिँ हो।
समितिले अहिले मुलुकभर 7 स्थानमा सुक्खा बन्दरगाह र 5 जाँच चौकी विकास, सञ्चालन, व्यवस्थापन र नियमन तोकिएको कानून अनुसार गर्दै आएको छ। अवस्था आजलाई कार्यक्रम अर्थ र व्यापारमा यति नै। अर्को साता विविध सामग्रीसहित पुनः उपस्थित हुने नै छौँ। यही च्यानल हेर्दै रहनुहोला। नमस्कार।